YY Classic, वही स्वाद, वही याद। रियल फ्रुट्सबाट बनेको रियल जुस, जितको रियल स्वाद। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
देशमा बेरोजगारीको संख्या बढिरहेको छ। युवा पुस्ता जसरी पनि विदेशिन चाहिरहेका छन्। विदेशिने जनशक्तिलाई दक्ष बनाउन नसक्दा सस्तो श्रममै युवा विदेशिन बाध्य छन्। यता बढ्दो महँगीले नागरिकको भान्सा मात्रै होइन ढाड नै सेकिएको छ, जसले नागरिकमा निराशासँगै आक्रोश बढ्दै गएको छ। गरिबी, बढ्दो बेरोजगारी र महँगीले निम्त्याइरहेको आक्रोश, निराशा र विद्रोह कुनै न कुनै रूपमा विगतदेखि पोखिँदै पनि आएको छ। यस्तोमा हाम्रो आर्थिक विकासका सम्भावित भरपर्दा क्षेत्रहरू कुन हुन सक्छन्? सम्बन्धित क्षेत्रको विकास हुँदा पर्याप्त हुने प्रतिफल, प्राप्त हुने प्रतिफल के कस्तो हुन सक्छ? यसको विकासका लागि के कति पुँजीको आवश्यकता हुन सक्छ? त्यसको व्यवस्थापन र कार्यान्वयन कसरी गर्न सकिन्छ? नेपालीको आर्थिक स्तर सुधार्न मानव व्यवस्थापनका लागि शिक्षा र स्वास्थ्यको व्यवस्थापन कसले र कसरी गर्ने? सक्षम रोजगारीका लागि कस्तो शिक्षा आवश्यक छ? कान्तिपुर न्युज टकमा आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व जलस्रोत एवं उद्योग राज्य मन्त्री, यसैगरी उद्यमी हरिप्रसाद पाण्डे, जसले सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ समृद्धि प्राप्त नगरी मर्ने छैनौँ भन्ने पुस्तक पनि लेख्नु भएको छ। स्वागत छ कान्तिपुर न्युज टकमा।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
सुरुमा अब गरिबी, बढ्दो बेरोजगारी र महँगीले निम्त्याइरहेको आक्रोश, त्यसै गरी निराशा र विद्रोह कुनै न कुनै रूपमा अहिले सडकमा पोखिराखेको छ। यो विगतदेखि नै पोखिँदै आएको छ नि। राज्य छ भन्ने अनुभूति नागरिकले किन गर्न सकिराखेका छैनन्? राज्यले त्यो अनुभूति किन दिलाउन सकिराखेको छैन नागरिकमा?
अब बहुदलीय व्यवस्था आएपछि चाहिँ नि हाम्रा सबै धेरै जसो समस्या समाधान हुनेछन् भन्ने आशा चाहिँ जनताहरूले, नेपाली जनताहरूले गरेको अवस्था हो। तर 35-36 वर्ष हुँदासम्म पनि यसले चाहिँ खास ठोस परिणाम दिन सकेन, जसको परिणामस्वरूप 50 लाखभन्दा बढी युवाहरू अहिले विदेशमा रोजगारीको लागि जान बाध्य भएका छन्। 12 क्लास पास गरेका विद्यार्थीहरू नेपालमा बस्न चाहिरहेका छैनन्, किनभनेदेखि यहाँको एजुकेसन क्वालिटी पनि राम्रो भएन र सँगसँगै चाहिँ पढिसकेपछि रोजगारीको सम्भावना पनि भएन। त्यस कारणले व्याप्त निराशा बनेको अवस्था छ। यो एउटा पाटो हो। अर्को पाटो के छ भने हाम्रो देशको अर्थतन्त्र अहिले रेमिटेन्सले चलिरहेछ। हामी वर्षको 16-17 खरब रुपियाँ रेमिटेन्स बाबत हामी प्राप्त गरिरहेछौँ। त्यो रेमिटेन्स रकम चाहिँ कुनै दिन बन्द भयो भने, र बन्द हुने सम्भावना पनि छ, हाम्रो देशको चाहिँ अर्थतन्त्र पुरै सिसा चाहिँ फुट्नेछ। त्यति मात्र हुने छैन। मेरो आफ्नो विश्वासमा, मेरो आफ्नो विश्लेषणमा, जुन मैले पुस्तकमा पनि लेखेको छु कि 14 हाम्रा धेरैजसो चाहिँ युवाहरू खाडी मुलुकमा जानुभएको छ र त्यो खाडी मुलुकको चाहिँ कामको चाहिँ उमेर मेरो विचारमा 12-15 वर्षभन्दा बढी छैन, किनभनेदेखि बढी धेरैले चाहिँ निर्माण क्षेत्रमा काम गरिराख्नु भएको छ। निर्माण क्षेत्र सेचुरेसन पोइन्टमा पुग्छ, उहाँहरू पनि बुढो हुँदै जानुहुन्छ अनि उहाँहरू फर्केर आउनुहुन्छ। यो लाखौँको सङ्ख्यामा फर्केर आउँदा उहाँहरूको शरीर बुढो भइसकेका हुन्छ, शरीरमा तागत पनि हुँदैन, छोराछोरी संस्कारयुक्त छोराछोरी पनि हुँदैनन्, सम्भवतः आत्मैदेखि प्रेम गर्ने श्रीमतीहरूको पनि कमी हुनेछ। यस्तो भयानक डरलाग्दो एउटा पारिवारिक सामाजिक अवस्था तयार हुन गइरहेछ। अर्कोतर्फ हामीले जुन सङ्घीयता, जुन किसिमको मोडालिटी राजनीतिमा हामीले अपनायौँ, यसले पनि स्थिरता चाहिँ आउने सम्भावना कम छ। तथापि अहिले पछिल्लो पटक जनताले बहुमतको सरकार दिएका छन्। यस्तो अवस्थामा यदि हामीले समयमा ख्याल गरेनौँ, होस पुर्याएनौँ, रेमिटेन्सबाट हुने आम्दानी मात्र होइन, त्योभन्दा बढी आम्दानी हुन सक्ने, 50 लाखले यहीँ रोजगारी पाउन सक्ने र यहीँ चाहिँ भविष्य देख्न सक्ने सम्भावना खोजेनौँ भने देश चकनाचुर हुन्छ, अर्थतन्त्र चकनाचुर हुन्छ, हामी पारिवारिक सामाजिक रूपमा लथालिङ्ग हुन्छौँ। त्यसपछि हामीसँग चाहिँ राष्ट्रियता वा स्वाभिमान चाहिँ बोल्ने तागत पनि हामीसँग हुने छैन भन्ने मेरो विश्लेषण छ र मेरो किताबमा यसबारे डिटेलमा मैले उल्लेख गर्न कोसिस गरेको छु।
अब तपाईँले भने जस्तो यही उद्यम गर्नलाई, यही रोजगारी सिर्जना गर्नलाई पनि त अहिलेकै अवस्था हामीले हेर्ने हो भने पनि धेरै उद्योगहरू बन्द हुँदै गइराखेको देखिन्छ, बेरोजगारीको दर बढिराखेको छ, आर्थिक शिथिलता अहिले पनि कायमै छ, लगानी गर्ने लगानीकर्ताहरू लगानी गर्न डराइराखेका छन्, ब्याङ्कमा पैसा थुप्रिराखेको छ। यो अवस्थामा हामी कतातिर जाँदैछौँ? हामीले खोजेको के हो? हामीले चाहेको एउटा भइराखेको छ, तर हुँदाखेरि यथार्थमा अर्कै कुराहरू भइराखेको छ नि। अब के गर्ने त, कसरी अगाडि बढ्ने यहाँनिरबाट?
अब हामीले सबभन्दा पहिला हामीसँग भएका आन्तरिक सम्भावना के हुन् भनेर राम्रोसँग केलाएर हेर्नुपर्छ, खोज्नुपर्छ र ती सम्भावनाहरूलाई प्रयोगमा लिएर आउन सक्नुपर्छ। अनि त्यस्तो सम्भावना के छन् र के छैनन् त्यो महत्त्वपूर्ण कुरा हो। त्यति मात्र होइन, कुन कुन क्षेत्र हाम्रो सम्भावित हो, त्यो क्षेत्रलाई हामीले प्रयोगमा ल्यायौँ, कार्यान्वयनमा ल्यायौँ भने त्यसले दिने प्रतिफल के हो, त्यसलाई चाहिँ लगानी गर्नको लागि आवश्यक गर्ने पुँजी कति हो र त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यसको मात्र होइन त्यसको कार्यान्वयन व्यवस्थापन कसरी हुन्छ, त्यति मात्र होइन कि त्यसबाट आएको चाहिँ आम्दानीले समग्र जनताकामा पुग्न सक्ने सम्भावना कसरी बन्न सक्छ भनेर भन्ने कुराको खोज आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। र मेरो पुस्तकमा अहिले मैले जुन यहाँले चर्चा गरिसक्नुभयो, सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ समृद्धि प्राप्त गर्ने मर्ने छैन भन्ने यो किताबमा यसमा 14
तपाईँले त्यसमा जलस्रोतलाई, मुख्यतः जलस्रोतलाई बढी सम्भावनाका रूपमा प्रस्तुत गर्नुभएको छ, अरू पनि छन् सम्भावनाहरू होइन। जलस्रोतबाट अहिले हामीले चाह्यौँ भने अथवा हाम्रो क्षमता भनेको 1,10,000 मेगावाट विद्युत हामी उत्पादन गर्न सक्छौँ र त्यो भनेको हामीले वार्षिक 35 खर्बसम्म यसबाट हामी आम्दानी गर्न सक्छौँ, हाम्रो वार्षिक आम्दानी भनेर तपाईँको तर्क छ नि। यो कति यथार्थपरक छ? त्यति ठुलो लगानीको स्रोत कसरी जुटाउने भन्ने पनि अर्को प्रश्न जन्मिन सक्छ। तपाईँले के हो त्यो देखेको सम्भावना के के हो?
अब मैले 14 अध्यायमा एउटा समृद्धिको लागि हाम्रो मानव व्यवस्थापन के हो, कसरी गर्नुपर्छ भन्ने उल्लेख छ। जलस्रोतको व्यवस्थापनको सम्बन्धमा अर्को उल्लेख छ। यसै गरी मैले 14 अध्यायमा विभिन्न क्षेत्रको मैले पहिचान गरेर यसमा उल्लेख गरेको छु।
हजुर,
जहाँसम्म जलस्रोतको सम्भावनाको सम्बन्ध छ, जलस्रोतको बारेमा म जलस्रोत मन्त्रीको हैसियतले पनि काम गरेँ, म जलस्रोत उद्यमी पनि हुँ।
2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
2051 सालमा जलस्रोत मन्त्रीको हैसियतले पनि काम गरेँ र अहिले म जलस्रोत उद्यमी पनि हुँ। हाइड्रो पावर सेक्टरमा, प्राइभेट सेक्टरमा काम पनि गरिरहेको छु। यसबारेमा मेरो राम्रो चासो पनि थियो र छ पनि। अब यो के छ हजुरको भन्नुहुन्छ भने, हुन त विभिन्न क्षेत्रबाट विद्वानहरूले विभिन्न क्षमताको हामीसँग जलविद्युत क्षमता छ भनेर भन्नुभएको छ। मेरो अध्ययनले विभिन्न मोडालिटीमा यसलाई बनाउने हो भने 1,10,000 मेगावाटसम्म बन्न सक्छ। कस्तो कस्तो मोडालिटी लामो हुने भएले मैले अहिले बढ्ता चर्चा गरिनँ। 1,10,000 मेगावाटले प्रति मेगावाट 3.5 करोड रुपियाँको आम्दानी सुनिश्चित गर्न सकिन्छ। यदि त्यसो हो भने 38.5 खरब रुपियाँको विद्युत उत्पादन गर्ने क्षमता हाम्रो देशमा भएको अवस्था छ। 10,000 मेगावाट बराबर हामीले आफूले प्रयोग गऱ्यौँ भने पनि 1 लाख मेगावाट बराबर हामीले बाहिर बेच्न सक्ने सम्भावना छ। हामीसँग स्रोत र सम्भावना छ। त्यो भन्दा भनेको करिब 35 खरब रुपियाँको निर्यात हामीले गर्न सक्छौँ। तर निर्यात गर्न त सक्छौँ, कसले किनिदिन्छ त्यो बढ्ता महत्त्वपूर्ण छ। किन्ने चाहिँ व्यवस्था 1-2 हजार मेगावाट हामीले तिब्बत चिनलाई बेच्न सके पनि बाँकी हाम्रो बेच्न सक्ने ठाउँ भनेर भनेको भारतै हो, अर्को ठाउँ छैन। भारतको हामीसँग चाहिँ क्षेत्र जोडिएका प्रान्तहरू उत्तराखण्ड, उत्तर प्रदेश, बिहार र बङ्गालका जनसङ्ख्या करिब करिब 47 करोडको सेरोफेरो भएको देखिन्छ। हाम्रा नदी नालाहरू सबै जाने चाहिँ ठाउँ चाहिँ गङ्गा नदी हुन्। गङ्गा नदीदेखि यतापट्टिको पपुलेसन हेर्दाखेरि 25 करोड देखिन्छ। यति ठुलो जनसङ्ख्या अनि धेरै चाहिँ औद्योगिक विकासको चाहिँ सम्भावना भएको क्षेत्र, भूगोलको हिसाबले पनि नजिक भावनाले बेच्न सक्ने सम्भावना छ। उनीहरूलाई पनि आवश्यकता छ, त्यहाँ बजार छ।
लगानीको स्रोतको कुरा आउँछ नि, यत्रो धेरै ठुलो।
तर अप्ठ्यारो के छ भनेदेखि दोकान राखेर मात्र हुँदैन, त्यो ग्राहकलाई चाहिँ किन्ने गराउनु पनि त्यत्तिकै चाहिँ जरुरी छ। कसरी किन्ने गराउन सकिन्छ भन्ने कुरा पनि मैले मेरो पुस्तकमा उल्लेख गरेको छु। लामो भावनाले मैले यहाँ व्याख्या गरिनँ, नम्बर 1। दोस्रो कुरो, यसको लागि चाहिँ लागत के हो? लागतका विभिन्न भेरिएसनहरू छन्, तर यसलाई राम्रोसँग व्यवस्थापन गरेर सबै किसिमको सबै क्षेत्रबाट सहयोग गर्ने हो भने मोटामोटी 200 खर्बको मोटामोटी लगानी हुन्छ। मेरो पुस्तकले 186 खर्ब भनेको छ, तर करिब करिब 200 खर्ब रुपियाँ लगानी हुन्छ। 200 खर्बमध्ये 25% हामीले इक्विटी उठाएर बाँकी रहेको रकम चाहिँ हामीले यदि हामीले बिक्री गर्ने चाहिँ बजार सुनिश्चित छ भने त्यो चाहिँ ऋण पाउन, अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट ऋण पाउन सम्भावना छ। तर मैले मेरो पुस्तकमा के भनेको छु भने भारतलाई बिक्री गर्ने कुराको निमित्त उसलाई मन्जुर गराउन सजिलो छैन, त्यसकारण उसलाई पनि हाम्रा प्रोजेक्टहरूमा पार्टनरसिप मोडलमा जानुपर्छ। 25% उनीहरूलाई दिउँ, 75% हामीले राखौँ र यसलाई चाहिँ हामी यसरी व्यवस्था गऱ्यौँ भनेदेखि भारतलाई किन्ने गराउन सकिन्छ। अब यसबाट बेनिफिट चाहिँ भारतले त्यो 35-35 करोड रुपियाँको बिजुली किन्न भारत त्यति सजिलै मन्जुर गर्दैन, किनभनेदेखि उसको लागि चाहिँ आज हामी जुन उनीहरूसँग डिफिसिट छ, ट्रेड डिफिसिट, भोलि उसको हुन्छ। तर यसमा तिनवटा कुरा छ। यसबाट चाहिँ उसले सिँचाइको लागि फेसिलिटी लिन सक्छ, बाढी नियन्त्रणको फेसिलिटी लिन सक्छ, विद्युत चाहिँ सफा ऊर्जा उसले पाउँछ, उसको इन्डस्ट्री डेभलपमेन्ट मद्दत गर्छ र पार्टनरसिप पनि बन्न सक्छ। त्यसकारणले उसलाई मन्जुर बनाउन सकिन्छ भनेर भन्ने मेरो तर्क छ। यदि बिजुली बेच्न सक्ने सम्भावना छ भने झन्डै 47 करोड जनसङ्ख्या त्यहाँ, 3 करोड हाम्रो, 50 करोड भनेको आधा अरब जनसङ्ख्याको जीवनस्तर चाहिँ सुधार हुन सक्ने अनि क्लिन एनर्जी चाहिँ प्राप्त हुन सक्ने चाहिँ अवस्था हुँदा विश्वका वित्त संस्थाहरूले लगानी गर्न अप्ठ्यारो मान्ने छैनन्, त्यो लगानी जुट्न सकिन्छ। र हाम्रो इक्विटीको पोर्सन 75-25% गर्दाखेरि हाम्रो 75% इक्विटी 22 वर्षमा मैले यो सबै हरेक वर्ष 5,000को दरले चाहिँ गरौँ भनेर भन्ने मैले प्रस्ताव गरेको छु। हरेक वर्ष 1 खरब 60 अरब रुपियाँ हामीलाई चाहिन्छ। त्यो भनेर भनेको हाम्रो रेमिटेन्सको 10% मात्रै हो, हामीलाई इक्विटी जुटाउन अप्ठ्यारो छैन।
हुन्छ, यसबारे हामी थप चर्चा गर्छौँ। यो पुस्तकमा भएका अन्य विषयहरू पनि छन्, मानव व्यवस्थापनदेखि लिएर विभिन्न विषय छन्, त्यस विषयमा हामी थप चर्चा गर्छौँ। कान्तिपुर न्युज टकमा अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। आज हामी बढ्दो बेरोजगारीसँगै अर्थतन्त्रमा देखिएका सम्भावनामा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ उद्यमी, पूर्व जलस्रोत एवं उद्योग राज्य मन्त्री हरिप्रसाद पाण्डे, जसले सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ समृद्धि प्राप्त नगरी मर्ने छैनौँ भन्ने पुस्तक पनि लेख्नु भएको छ। पुनः स्वागत छ।
मलाई एक मिनट फेरि अर्को जलस्रोतसँग सम्बन्धित कुरा राख्न अनुमति दिनुहोस् भनेर भन्ने मेरो अनुरोध छ।
हुन्छ, यसलाई छोटोमा सक्नुहोस्। हुन्छ, छोटो यसमा सक्नुहोस् अनि हामी अरू विषयमा प्रवेश गरौँला।
छोटो हस्, मैले यसलाई सानो एक मिनटमा मैले यसलाई सक्छु।
हजुर।
हामीले जलविद्युत उत्पादन गर्दा दुईवटा कुरा अरू बेनिफिट लिन सक्ने ठाउँ छन्। कतिपय आयोजनाहरू जलविद्युत उत्पादन गरिसकेपछि आएको चाहिँ पानीले तराईको सबै जमिनलाई हामीले सर्फेस इरिगेसन गर्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने हाम्रो कृषि उत्पादन अहिलेभन्दा 3 गुणा बढ्छ। यदि त्यसो गऱ्यौँ भनेदेखि हाम्रो 3 करोड पपुलेसन, 1 करोड चाहिँ टुरिस्टहरूलाई आवश्यक पर्ने खाद्यवस्तु चाहिँ छुट्याएर पनि झन्डै 10 खर्बको चाहिँ हामीलाई बचत हुनसक्छ। त्यसलाई इन्डस्ट्रियल प्रोडक्सनमा लग्यो भने 25 खर्ब जतिको फेरि हामीले त्यसबाट निर्यात गर्न सक्ने अर्को सम्भावना छ जो यससँग जोडिएको छ। तेस्रो सम्भावना, यसको पानीको स्रोत बलियो बनाउन समेत 68% भूभाग रहेको हाम्रो पहाडी क्षेत्रमा जडीबुटी लगाउने र एलोपेथिक मेडिसिन उत्पादन गर्न चाहिने कच्चा पदार्थ जडीबुटीबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। यदि त्यसो गर्न सक्यौँ भनेदेखि संसारभरि हामीले चाहिँ औषधि उत्पादन गरेर बिक्री गर्न सक्छौँ र यसबाट पनि 35-36 करोड रुपियाँको आम्दानी आउन सक्छ। यी दुवै कुराको लागि, सिँचाइको लागि बाहेक यो जडीबुटी लगायतका यी सबै कुराहरूको लागि सरकारले 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन, जलस्रोतमा पनि 1 रुपियाँ लगानी गर्नु पर्दैन। यो सबै लगानी जुट्छ। कसरी जुट्छ भन्ने कुरा मेरो पुस्तकमा उल्लेख गरिएको छ।
जुट्न त जुट्छ होइन, तपाईँले भने जस्तो कस्तो सजिलो जस्तो लाग्छ हेर्दाखेरि चाहिँ। अब यहाँनिर एउटै काम बन्न पनि कति नीतिगत झन्झटहरू बेहोर्नुपर्छ होइन, कति समस्या छन्, हाम्रा संरचनागत समस्याहरू छन्, कति नीति नियम संशोधन गर्नुपर्ने विषयहरू पनि उठिरहेको छन्। अब यसलाई कसरी काम गर्ने त यसमा? अब सबैभन्दा ठुलो समस्या त मानव व्यवस्थापनको अघि पनि म जोड्दै थिएँ, यो मानव व्यवस्थापन कसरी गर्ने यहाँनिर होइन, विशेष गरी हामीले काम गराउने दक्ष जनशक्ति कसरी उत्पादन गर्ने, यो पनि चुनौती छ नि। अब कसरी काम गर्ने यसमा?
अब कस्तो छ भन्नुहुन्छ भने नीतिगत व्यवस्था र राष्ट्रिय सहमति एकदमै जरुरी कुरा हो। यदि सबै व्यवस्था मिलाउन सक्यो भने मेरो पुस्तकले एक वर्षमा 152 खर्ब रुपियाँसम्मको विदेशी मुद्रा आर्जन गर्न सक्ने सम्भावना विभिन्न क्षेत्रबाट हामीसँग छ भनेर आइडेन्टिफाई गरेर यसमा उल्लेख गरेर राखेको छ। यो सम्भावना छ। यहाँले भने जस्तो नीतिगत अस्पष्टता रहने हो भने, वातावरण नदिने हो भने, राष्ट्रिय सहमति चाहिँ नखोजेर खालि झगडा मात्रै गर्ने हो भनेदेखि त हामी सधैँ गरिब भएर चाहिँ मर्नुको अर्को कुनै विकल्प चाहिँ रहँदैन। त्यसकारण त्यसमा सुधार त चाहिन्छ नै। अब र यसमा मानव व्यवस्थापनमा यहाँले भने जस्तै शिक्षा महत्त्वपूर्ण कुरा छ, कसले स्वास्थ्य महत्त्वपूर्ण कुरा छ, कसले शिक्षा दिने स्वास्थ्य दिने भनेर भन्दा मैले यसमा के भनेको छु भने सरकारले दिनुपर्छ, यसमा शङ्का छैन, तर सरकारले दिनुपर्छ मात्र भन्न सक्दैन।
स्वास्थ्य।
त्यसकारण निजी क्षेत्रले जुन जुन कुरामा गर्न सक्छ निजी क्षेत्रलाई पनि दिउँ, पैसा खर्च गर्न सक्नेले त्यहाँ पनि पढ्छन्, अध्ययन गर्छन्, जहाँ जहाँ सक्दैन सरकारले यसको व्यवस्थापन गरोस् भनेर यसको चाहिँ अध्याय 2 मा हाम्रो मानव मैले यसमा डिटेलमा अध्ययन गरेको छु, त्यो पढ्ने हो भनेदेखि त्यसबाट मलाई लाग्छ त्यो फाइदाजनक छ।
यहाँनिर शिक्षा र अहिले हामीले स्वास्थ्यकै कुरा गर्ने हो भने विश्वको जनसङ्ख्याको 15% जनसङ्ख्या निरन्तर हरेक वर्ष गरिबीको रेखामुनि धकेलिराखेको छ। स्वास्थ्य उपचार पद्धति त्यो प्रणाली खर्चिलो भएका कारण भन्ने तथ्याङ्कहरू पनि छन् हामी सामु। विश्वको जनसङ्ख्या नै त्यसरी गरिबीतिर धकेलिराखेको सन्दर्भ छ। अर्को शिक्षाले चाहिँ फेरि वर्गीय खाडल निर्माण गरिराखेको छ होइन भन्ने अर्को कोणबाट पनि हुन सक्ला। यसले हामीले चाहेको जस्तो मानव व्यवस्थापन अथवा दक्ष जनशक्ति हामी उत्पादन गर्न सक्छौँ यो खाडलबाट? झन् यसले त गरिबीको सङ्ख्या बढाउने हो कि गरिब र धनी बिचको खाडल झन् धेरै फराकिलो हुने हो कि भन्ने अर्को पनि चिन्ता छ नि त यसमा।
मैले भन्न खोजेको गरिबहरूको लागि सरकारले पुरै खर्च गरोस्, जसले आफैले खर्च गर्न सक्ने आम्दानी छ उनीहरूलाई खर्च गर्न दिउँ। त्यसो भयो भनेदेखि सहयात्रा हुन्छ। सरकारले एक्लै गरोस् भनेर भन्ने कुरा तागतै छैन, पैसै छैन, कहाँबाट लिएर आएर गर्छ? जोसुकै सरकारमा आए पनि यस्तो सम्भावना छैन भनेर भन्ने लाग्छ मलाई।
सक्षम रोजगारीका लागि कस्तो खालको शिक्षा प्रणाली आवश्यक छ त? अहिले हाम्रो शिक्षा सैद्धान्तिक बढी भयो, व्यावहारिक भएन भन्ने पनि छ। यसले दक्ष जनशक्ति उत्पादन गरेन भनेर पनि आलोचना हुन्छ। यसका लागि हामीलाई चाहिने शिक्षा प्रणाली कस्तो हो?
हामीलाई चाहिने शिक्षा प्रणाली हाम्रो विकासका चरणहरूको बारेमा पहिला टुङ्गो लगाउनुपर्छ, यही क्षेत्र हामीले विकास गर्नुपर्छ भनेर। त्यो विकास गर्ने क्रममा जस्तो जस्तो मेन पावर चाहिँ आवश्यकता पर्छ त्यस्तै त्यस्तै मेन पावर हामीले पढाउने, ट्रेन गर्ने, तालिम दिने र सक्षम बनाउँदै ल्याउनु पर्ने हुन्छ। उदाहरणको लागि यदि चाहिँ मैले भनेको हाइड्रो पावरसँग सम्बन्धित मात्रै कुरा गर्ने हो भने झन्डै 5 लाख मान्छेहरूले निर्माणको अवधिमै उनीहरूले रोजगारी पाउन सक्छन्। त्यसै गरेर कृषि क्षेत्रमा हामीले चाहिँ जसरी हामी प्लानिङ यसमा गरिरहेछ त्यसमा झन्डै झन्डै 3.5 लाख मान्छेहरूले रोजगारी पाउन सक्छन्। यदि औषधिको कुरा गर्ने हो भने झन्डै झन्डै 7-8 लाख मान्छेले रोजगारी पाउन सक्छन्। अरू इन्डस्ट्रियल सेक्टरका कुराहरू छन्, मैले विभिन्न चाहिँ अध्यायमा मैले उल्लेख गरेको छु। यी सबै कुराहरू यसै गरेर जसरी मैले उल्लेख गरेको छु त्यसै गरेर कार्यान्वयन गर्दै जाने हो भने जुन लैजान सम्भावना छ 50 लाख मान्छेहरू थप हाम्रो चाहिँ हरेक वर्ष 4-5 लाख चाहिँ जुन रोजगारी हाम्रो बढ्दै गइरहेछ त्यो सबै हामीले यही नै रोजगारी दिन सक्ने पुरै सम्भावना छ भन्ने मेरो विश्वास छ।
तर अहिले हामीले हेर्ने हो भने हामी धेरै नै परनिर्भर छौँ। लगभग सबैजसो हामीले दैनिक उपभोग्य वस्तुदेखि लिएर हामीले गर्ने उपचार औषधिदेखि लत्ता कपडादेखि हामीले दैनिक उपभोग गर्ने वस्तुहरूसम्म हामी अहिले पनि परनिर्भर नै छौँ नि। यो अवस्थामा हामीले उत्पादन बढाउने हो भने, उपभोग्य वस्तुको उत्पादन बढाउने हो भने जमिनकै कुरा पनि आउँछ। जमिनको व्यवस्थापन राम्रोसँग छैन, खण्डीकरण बढिराखेको भन्ने पनि छ नि। यसमा हामी कसरी काम गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ यी क्षेत्रलाई?
अब कस्तो छ भने हाम्रो वर्तमान अवस्था कहाली लाग्दो वर्तमान अवस्थाको बारेमा मेरो पुस्तकको पछाडिपट्टि छोटकरीमा लेखिया छ। अहिले पनि हामीलाई कसैले भोजन नपठाएर भोकै मार्न सक्छ, कति परनिर्भर छौँ भन्ने देखिन्छ। अहिले पनि हामीलाई कसैले औषधि नपठाएर अकालमै मर्न बाध्य पार्न सक्छ। तेस्रो, अहिले पनि हामीलाई कसैले कपडा लत्ता नपठाएर सर्वाङ्ग नाङ्गो बनाई गुप्ताङ्ग समेत हातले वा पाताले राख्न बाध्य पार्न सक्छ। यो परनिर्भरताको सबैले बुझ्ने भाषाको हाम्रो अवस्था हो। अब यसमा कस्तो छ हजुरको भन्नुहुन्छ भने त्यो एकै दिनमा, एक वर्षमा, 2 वर्षमा यो सबै चाहिँ 50 लाख रोजगारी हामी यहाँ दिन सक्छौँ भनेर भन्ने छैन। मेरो प्रस्तावले हरेक वर्ष 5-6 लाखलाई रोजगारी दिँदै जानुहोस्। यो डेभलपमेन्ट पनि एकैचोटि चमत्कारी ढङ्गले हुँदैन, कमसेकम 20 वर्ष 25 वर्षको योजनाबद्ध हिसाबले, तर हरेक वर्ष हामीले चाहिँ यति प्रतिफल प्राप्त गर्छौँ भनेर भन्दै जाने हिसाबले हामी जानुपर्ने हुन्छ। यसो गर्दाखेरि 5 देखि 6 लाख रोजगारी हामीले हरेक वर्ष सिर्जना गर्न सक्छौँ। हाम्रो रिक्वायरमेन्ट अनुसारको हामीले शिक्षा दिनुपर्ने हुन्छ, त्यही अनुसारको चाहिँ हामीले तालिम दिनुपर्ने हुन्छ। त्यो सम्भावना छ। कसरी सम्भावना छ फेरि लामो हुनाले भन्न सक्दिनँ, तर मेरो पुस्तकमा अलिक डिटेलमा यसमा उल्लेख छ।
अब निजी क्षेत्रको सहभागिता बिना हामी आर्थिक समृद्धि हासिल गर्न कठिन नै छ होइन। यो अवस्थामा पर्यटनदेखि अन्य व्यावसायिक क्षेत्रहरू पनि छन्, उद्योग क्षेत्र छ, अन्य क्षेत्रहरू छन् नि। अब यी क्षेत्रको विकास कसरी गर्ने? अहिलेकै अवस्थामा सरकारले जसरी 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ त्यो भेटाउन पनि कठिन छ। कसरी यसमा हामी काम गर्न सक्छौँ?
अब कस्तो छ भने पर्यटनको क्षेत्रमा अहिले हामी जे जति प्रगति गरेका छौँ मलाई लाग्छ त्यो सन्तोषजनक छैन। करिब करिब 10-11 लाख चाहिँ टुरिस्टहरू आउँदा यदि मैले गल्ती गरेका छैन, मेरो डाटा गल्ती छैन भनेदेखि 1 खर्ब रुपियाँको विदेशी मुद्रा पनि हाम्रो राज्य खातामा आएको चाहिँ देखिँदैन। त्यस्तो अवस्थाभित्र छ। तर यसलाई हामीले एउटा सङ्ख्या बढाउँदै गएर अर्को उनीहरूको चाहिँ खर्च गर्ने चाहिँ क्षमता बढाउँदै गएर अर्को चाहिँ उनीहरूको बस्ने ड्युरेसन बढाउँदै गएर गर्दै जान सक्यौँ र चाहिँ प्लान वेले हरेक वर्ष चाहिँ यसलाई व्यवस्थित गर्दै जान सक्यौँ भनेदेखि कमसेकम चाहिँ 20 वर्षभित्रमा 20 करोड, 1 करोड पपुलेसन चाहिँ हामीले लिएर आउन सक्ने अवस्था बन्छ। 1 करोड चाहिँ यदि हामीले टुरिस्टहरू लिएर आउन सक्ने हो भनेदेखि करिब 20 खरब रुपियाँ हाम्रो वर्षमा आम्दानी हुन सक्ने स्थिति आउँछ। लाखौँ मान्छेले त्यसमा रोजगारी पाउन सक्छन्। त्यो एउटा पाटो छ। अर्को पाटो छ हाम्रो म्यानुफ्याक्चरिङ उद्योगहरूको सम्बन्धमा करिब करिब चाहिँ 16 खर्ब रुपियाँ हामी जुन आयात गरिरहेछौँ, करिब 8 खर्ब रुपियाँ बराबरको सामान हामीले आफैले यहीँ बनाउन सक्छौँ। त्यसको लागि कच्चा पदार्थ लिएर आउनु पऱ्यो भने पनि 4-5 खर्ब रुपियाँ हामी कहाँ भ्यालु एड हुनसक्छ। यसले पनि लाखौँको सङ्ख्यामा चाहिँ वृद्धि गर्न सक्छ। कतिपय चाहिँ क्षेत्रहरू छन् जसलाई हामीले एक्सपोर्ट गर्न सक्ने म्यानुफ्याक्चरिङ प्रडक्टहरू पनि छन्। त्यो पनि मेरो पुस्तकमा मैले चाहिँ डिटेलमा मैले उल्लेख गरेको छु। लामो हुने भनेर मैले भन्न सकिनँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
ए हजुर,
अब अन्त्यमा भनिदिनुहोस्, अहिले त यति शक्तिशाली सरकार छ होइन, अब यो सरकारका लागि काम गर्न कति अवसर सम्भावना छ, चुनौती के छ अन्त्यमा छोटकरीमा?
अब जनताले बहुमतको फेसिलिटी उपलब्ध गराएका छन्। साथीहरू नयाँ हुनुहुन्छ र यङ पनि हुनुहुन्छ। मेरो विचारमा उहाँहरूले यसलाई राम्रोसँग गहन रूपमा अध्ययन गर्नुपर्छ सबै कुराहरूलाई। हुनसक्छ मैले मेरो पुस्तक पनि उहाँहरूको लागि गाइडलाइनको रूपमा सहयोगी हुनसक्छ जस्तो मलाई लाग्छ। मैले उहाँहरू सबै सांसदहरूलाई मैले उपलब्ध उपहारस्वरूप उपलब्ध गराउने इच्छा पनि गरिरहेको छु, कोसिस पनि गरिरहेको छु। एकातर्फ एउटा उहाँहरूले राम्रो अध्ययन गर्नुपर्छ। दोस्रो कुरा लडाइँ गरेर मात्रै हुँदैन, पुराना पार्टीहरूसँग पनि कसरी सहयात्रा गर्ने, कसरी राष्ट्रिय सहमति खोज्ने भन्ने ढङ्गले गयौँ भनेदेखि यसले कामयाब हुनसक्छ। नभए उहाँहरूको पनि समय लडाइँमै बित्छ, देश दुर्घटना हुन्छ, दुर्भाग्यमा जान्छ। जसरी 35 वर्ष बित्यो त्यसै गरेर अरू समय पनि बित्दै जान्छ। त्यस्तो नहोस्, नयाँ साथीहरूले पनि नयाँ ढङ्गले राष्ट्रिय सहमति ल्याउने कोसिस गर्न पर्यो। पुरानाले पनि अब यो देशलाई गरिबी नराख्नुको निमित्त झगडा मात्रै गर्ने होइन, नयाँलाई पनि सिकाउँदै सहयोग गर्दै चाहिँ अगाडि जानुपर्छ भनेर भन्ने कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो सुझाव यही छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई समय दिनुभयो, मौका दिनुभयो आफ्ना कुराहरू राख्नलाई। र मेरो पुस्तक यस सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ समृद्धि प्राप्त नगरी मर्ने छैनौँ भनेर भन्ने यो किताब सकभर सबै नेपालीहरूले पढिदिन र आफ्नो आफ्नो ठाउँमा चाहिँ कार्यान्वयन गर्न म अनुरोध गर्छु। यहाँको चाहिँ मिडिया मार्फत धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, यहाँले मलाई मौका दिनुभयो।
हुन्छ हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो उद्यमी पूर्व जलस्रोत एवं उद्योग राज्य मन्त्री हरिप्रसाद पाण्डे। उहाँको पुस्तक सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ समृद्ध प्राप्त नगरी मर्ने छैनौँ सँगै देशमा बढ्दो बेरोजगारी, आर्थिक विकासका सम्भावित भरपर्दा क्षेत्र, आर्थिक स्तर सुधार, मानव व्यवस्थापन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ।